अहिले लाउनु भएको यसलाई कति पर्छ यो मालालाई?
तोला अनुसारको हुन्छ। 90,000को तोला पनि हुन्छ, 1,20,000को तोला पनि हुन्छ, 40,000को तोला पनि हुन्छ, 60,000को तोला पनि हुन्छ। यो मुगा हेरेर।
12 चक्के मोडल युरो 3, केटा चढे भाडा लाग्छ केटी चढे फेरि, म त राइजुमा झुमा क्यामस क्या कि छौ राइजुमा।
दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको टुँडिखेलमा छौँ, जहाँ सुदूरपश्चिम तथा कर्णाली क्षेत्रमा विशेष रूपमा मनाइने गौरा पर्वलाई भव्यताका साथ मनाइन्छ।
चौलानी चुई जाला भिजायाका चामलको चौलानी चुई जाला, बाँचे भेटै जाला मरी गया यति भइगयो बाँचे भेटै जाला।
देवीको एउटा स्थान हुन्छ, त्यहाँ स्थानमा लगेर पूजाआजा गरेर एउटा धागो, पवित्र धागो, त्यो धागो यति पवित्र हुन्छ कि त्यो धागो मरुन्जेलसम्म, मरेपछि पनि चितामा पनि बाल्न मिल्ने खालको त्यत्रो पवित्र पर्व हो क्या हाम्रो चाहिँ।
टुँडिखेलमा आज विभिन्न कार्यक्रमका साथ गौरा पर्वलाई मनाउने गरिन्छ। आज हामी टुँडिखेलका केही दृश्यहरू तपाईँलाई देखाउनेछौँ, जहाँ ठुलो सङ्ख्यामा उपस्थित हुनुभएका सुदूरपश्चिम र कर्णालीवासीका नागरिकहरूले, कर्णालीवासीहरूले र सुदूरपश्चिमवासीहरूले भव्यताका साथ मनाउने गर्नुहुन्छ विभिन्न नाचगानहरूका साथ। आज हामी टुँडिखेलमा गौरा पर्व मनाउन आउनुभएका सुदूरपश्चिमवासी र कर्णालीवासीहरूसँग कुराकानी गर्नेछौँ। हेरौँ केही झलकहरू।
खास गरी महादेवलाई पति पाऊँ भनेर जसरी पार्वतीले व्रत गरेर तपस्या गरेर महादेवलाई पति पाइन्, त्योसँग यसको पौराणिकता जोडिएको छ र समग्र रूपमा यो गौरा हाम्रो धार्मिक यसको ऐतिहासिक महत्त्व छ। र दोस्रो कुरा, हिजो गौरा सुदूरपश्चिम र कर्णालीका केही भेगमा मात्रै मनाइन्थ्यो भने अहिले सामाजिक सञ्जालको प्रभाव र बिस्तारै बसाइ सर्दै जाने क्रममा देशभरि नै, देशभरि मात्रै होइन, अहिले विभिन्न मुलुकहरूमा पनि गौरा धुमधामसँग मनाइँदै आएको छ।
मेरो नाम चाहिँ दुधशिला हो। सो म चाहिँ मुगुबाट।
मुगुबाट।
हजुर।
मुगुमा गौरा पर्व कतिको मनाइन्छ?
एकदम धेरै मनाइन्छ अनि त्यो कुरालाई चाहिँ मान्छेले एप्रिसिएट पनि गरेर हुन्छ होइन। बट अनफर्चुनेटली म चाहिँ सानैदेखि काठमाडौँ बसेको कारणले गर्दा मलाई त्यति धेरै आइडिया छैन।
अनि आज कसरी मनाउँदै हुनुहुन्छ टुँडिखेलमा? विभिन्न कार्यक्रमहरू हुन्छन्, कतिको रमाइलो हुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
म त एक्साइटेड छु, त्यही भएर म यहाँ छु अहिले होइन। सो म अब एकछिन देउडा पनि हेर्छु एन्ड then depends कि लाइक कतिको रमाइलो छ, त्यो हिसाबले चाहिँ यहाँ बस्ने सोचेको छु।
मेरो नाम कृष्णा विश्वकर्मा, मेरो घर चाहिँ बाजुरा, स्वामीकाती खापर गाउँपालिका वडा नम्बर 1।
कुन ठाउँ? हजुर, अब आज टुँडिखेलमा जम्मा हुनुभएको छ, ठुलो सङ्ख्या हामीले देखिराखेका छौँ। यो गौरा मनाउन आउनुभएको छ, कतिको एक्साइटेड भइरहनु भएको छ?
एकदम रमाइलो लागिरहेछ। पहिला पनि आएको थियो, पानी परिरहेको छ, अलिक पानीले परेर साथ दिइरहेको थिएन। अहिले चाहिँ एकदम जस पानी, मौसम ठिक छ, गर्मी पनि छ, राम्रै छ।
आज मौसम ठिक छ अहिलेसम्म चाहिँ? गौराको बारेमा के थाहा छ, कसरी मनाइन्छ सुदूरपश्चिममा?
अब गौरा भनेको चाहिँ हाम्रो सुदूरपश्चिमको अब एक नम्बर अब देउडा खेल्छ होइन, त्यतातिर देउडा खेल्नको कारणले त्यो देउडा नै एकदम अब हाम्रो महत्त्वपूर्ण मानिन्छ नि त पश्चिमतिरको होइन। त्यही भएर देउडा खेलेर गान नाच गरेर मनाइन्छ, त्यस्तै हो।
गौराकै बारेमा भए पनि हुन्छ वा अरू देउडा भए पनि हुन्छ, केही लाइन ल, एक दुईटा लाइन सुनाउ न।
लागि त अब बिचरा बुढापाकालाई आउँछ होला है, अब हामी जस्तो युवाहरूलाई खासै आउँदैन है।
हो, ल ल, देउडा नै सुनाउ त्यसो भए। ल,
चौलानी चुई जाला भिजायाका चामलको चौलानी चुई जाला, बाँचे भेटै जाला मरी गया यति भइगयो बाँचे भेटै जाला। नमस्कार सबैजनालाई। मलाई धेरै त आउँदैन, आए पनि लाज लागिरहेछ, त्यही भएर सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
नयाँ पुस्ताले गौरालाई बिर्सँदै गएका हुन् कि?
त्यो लाग्छ मलाई पनि, आउनुपर्ने चाहिँ हो, बिर्सिँदै गइरहन्। अब हामीलाई नै थाहा छैन भनेपछि अब यस्तै हो।
आज कसरी मनाउँदै हुनुहुन्छ टुँडिखेलमा गौरा?
गाउँतिर भयो भने अलि थाहा हुन्थ्यो, यहाँ त त्यो गौरालाई त हामीले छुन पनि पाउँदैनौँ, हेर्न पनि पाउँदैनौँ। अब यसै आयो, अब देउडा खेल्ने भन्छन्, त्यही हेऱ्यो बस्यो, यही हो।
मेरो नाम चाहिँ दीपक देवकोटा, घर चाहिँ सुदूरपश्चिम अछाम जिल्ला।
गौरा पर्व कसरी मनाइन्छ अछाममा?
अब हाम्रो चाहिँ मौलिक संस्कृति भएको कारणले गर्दा चाहिँ गौरव पर्व हामी चाहिँ विशेष रूपमा अब नाचेर गाएर देउडा खेलेर चाहिँ मनाउने गरिरहेछौँ हाम्रो क्षेत्रमा पनि। तर यहाँ काठमाडौँमा भएको उपत्यकामा भएका व्यक्तिहरू पनि आज यो देउडा पर्व खेलेर चाहिँ मनाउने विशेष गरिरहेछौँ हामीले।
टुँडिखेलमा चाहिँ कसरी मनाइन्छ, के के कार्यक्रम गरिन्छ यहाँ?
अब यहाँ चाहिँ काली महाकालीका मान्छेहरू आएका छन् होइन, यहाँ उपस्थिति भएका छन्। कसैले खेलेर, कसैले विभिन्न प्रकारका पुराना संस्कृतिहरूलाई उजागर गर्नुको लागि, देखाउनुको लागि चाहिँ यहाँ आएका छन् होइन। उहाँले राम्रो देखाउनुहुन्छ,
एकदमै रमाइलो भव्य तरिकाले मनाइन्छ।
भव्य तरिकाले मनाइन्छ भनौँ। देखिरहेछौँ हामीले, मनोरञ्जन देखिरहेछौँ, कसरी राम्ररी खेलिरहेछन् होइन। त्यस कारणले गर्दा एकदमै राम्रो लाग्छ। हामी पनि होइन कलेजबाट छोडेर आएको, एकदमै खेलौँला, कलेज छोडी छोडी आफ्नो संस्कृति, मौलिक संस्कृति भएको कारणले गर्दा आफ्नो संस्कृति जो अगेना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, हाम्रै पुस्ताले गर्नुपर्छ भनेर चाहिँ कलेज छोडेर
कलेज छोडी छोडी आउनुभयो, एकदम राम्रो कुरा। अरू को छ, कतिजना छन् कलेज छोडेर आउनेहरू?
कलेज आएको थुप्रै साथीहरू छन्। अब कोही खेलिरहेछन्, म चाहिँ यसो हेरिरहेको छु होइन। अब साथीहरू आउनु भएको छ, चिनजान हुन्छ, यस्तै रमाइलो लाग्छ।
हस्, thank you so much.
एउटा देउडा भनिदिन्छु नि, एउटा म चाहिँ देउडा के भन्छु भन्दाखेरि, हे गाडी हाम्रो 12 चक्के मोडल युरो 3, केटा चढे भाडा लाग्छ केटी चढे फेरि, म त राइजुमा झुमा क्यामस क्या कि छौ राइजुमा।
ए ल ल ल, झन् राम्रो, ल ल।
हे तल बग्ने कर्णाली माथि बग्ने भेरी, कैल तेरो पै मरला कैले होली मेरी, म त राइजुमा झुमा क्यामस क्या कि छौ राइजुमा।
मेरो नाम यशोदा मौनी, मेरो घर कैलाली सुदूरपश्चिम हो।
हजुर, अनि आज यो गौरा पर्वको अवसर पारेर टुँडिखेलमा ठुलो सङ्ख्यामा जमघट छ, कसरी मनाउँदै हुनुहुन्छ?
रमाइलो गरेर।
अनि देउडा पनि नाचिन्छ होला एकछिनमा, तपाईँलाई आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। गौरा पर्व चाहिँ कसरी मनाइन्छ, अलिकति केही सम्झना छ? पहिला गौरा मनाएको, पहिलाको वर्षहरूमा यहाँ आएको केही सम्झना छ?
गौरा मनाउने भनेको त्यही देउडा खेलेर त्यस्तै रमाइलो गर्ने, त्यति थाहा छैन मलाई गौराको बारेमा।
धेरै थाहा छैन है, सधैँ गइयो अहिले।
आज म सेकेन्ड टाइम होला सायद गौरामा आएको। कति पहिले सानोमा हुँदाखेरि गएको थिएँ एकचोटि, गाउँ उतै गाउँमा हुँदाखेरि, अनि एकचोटि यहाँ सेकेन्ड टाइम।
कतिको एक्साइटेड हुनुहुन्छ यहाँ? अब केही बेरपछि स्पेसल कार्यक्रमहरू सुरु हुँदैछन्।
धेरै खुसी लाग्छ यस्तो ठाउँमा आयो रमाइलो हुन्छ। अब यस्तो रुममा बसिराख्यो भने धेरै हुन्छ, बाहिर आयो रमाइलो गऱ्यो, माइन्ड फ्रेस नि हुन्छ, त्यही हो।
नाम के हो हजुरको, कहाँदेखि आउनुभयो?
हामी जुम्लाबाट यहाँ बसाइ अझ यतै छ।
जुम्लाबाट आउनुभयो तिनैजना?
हजुर।
यो गलामा लाउनु भएको छ नि, यसलाई के भनिन्छ नि?
यसलाई मुगा।
मुगा।
हजुर।
अलिकति भनिदिनुहोस् न, यो मुगा जुम्लामै बनाइन्छ कि कहाँ बनाइन्छ?
होइन, जुम्लामा त बनाइन्न। अब
चाइनाबाट बन्छ, चाइनामा चाहिँ सुन
त्यो नसिकाउनु न यार, उहाँ आफै भन्नुहुन्छ यार।
सुन भन्दा पनि अहिले यो महँगो छ, सुन सस्तो छ, अहिले यो महँगो छ।
भोटमा बन्ने यो होइन, यो तुथा, यसलाई तुथा भनिन्छ, यसलाई मुगा भनिन्छ होइन। अब यो चाइनाबाट आयो हुन्छ, यो तुथा भोटबाट आउँछ, भोटेबाट भोटबाट आयो हुन्छ।
ए
ए त्यही भएर एकदम महँगो छ। पुरानो संस्कृति, पुरानो बाजे जिजु बाजेको पालाबाटको हो। अहिले त यसलाई धेरै लोप भइसकेको छ।
कति पर्छ यो एउटा सिंहमालालाई?
हेरी हेरेर हुन्छ, तोलाको हुन्छ, तोला अनुसारको।
तपाईँले लाउनु भएको यसलाई कति पर्छ यो मालालाई?
अब अन्दाज कति तोला छ, तोला अनुसारको हुन्छ। 90,000को तोला पनि हुन्छ, 1,20,000को तोला पनि हुन्छ, 40,000को तोला पनि हुन्छ, 60,000को तोला पनि हुन्छ। यो मुगा हेरेर।
यति धेरै महँगो हुँदो रहेछ है। अब आज गौराको दिन छ, गौरा कसरी मनाउँदै हुनुहुन्छ?
ए यस्तै मनाइयो आयो, यस्तै मनाइरहेको छु।
नाचगान गरेर मनाउनुहुन्छ? के के गर्छ?
नाचगान मागल।
मेरो नाम चाहिँ तुलक्षा तिमिल्सेना, घर चाहिँ अछाम जिल्ला। अब यता चाहिँ आज सुदूरपश्चिमको अलिकति त्यस्तै देउडा हुन्छ नि त, त्यही हेर्न आएको। रमाइलो हुन्छ भनेर यस्तै साथीहरूसँग रमाइलो गर्नलाई त्यत्तिकै आएको हो।
यहाँको परिचय?
मेरो नाम ममता देवकोटा। म पनि अब यस्तै रमाइलो कार्यक्रम हेर्न आएको। हाम्रो पश्चिमको लोकप्रिय देउडा हुँदैछ, त्यही भएर हेर्न आएको।
यो गौरा पर्व सुरु भारतको कुमाउँ गढवाल भन्ने ठाउँबाट आएको हो। त्यहाँबाट हुँदै हुँदै अब हाम्रो हुम्ला भनेको नेपालको अब लास्टै दुर्गम स्थानमा पर्छ, त्यहाँसम्म पुगेको छ। हाम्रा बाबुबाजे कुमाउँ गढवाल हुँदै आएका हुन् र त्यहाँभित्र अघि मैले त्यहाँ स्टेजमा सुने अठवाली भन्ने हो, त्यो अठवाली भन्ने दौमारमा, बझाङ जिल्लाको दौमारमा भन्ने ठाउँबाट हाम्रो बाबुबाजेले सिकेर लिएका हुन् त्यहाँ हुम्लामा।
त्यति बेलाको कल्यालको चाहिँ जुम्ला खस राज्य हुँदै हुम्ला पुगेको ठकुरी बस्तीमा। त्यति पुर्खामा शिव पार्वती हाम्रो कैलाश मानसरोवर हाम्रो नजिकै पर्छ। हामी रातभरि जागा बस्छौँ। हामी एउटा भारीगीत भन्ने हुन्छ, हाम्रो एउटा भारीगीत गाउँछौँ।
अनि त्यसपछि भोलिपल्ट अनि पहिलो दिनमा हामी यहाँ चाहिँ गौरा ल्याउँछौँ, रातभरि भारी खेल्छौँ। त्यसपछि पछिल्लो दोस्रो दिनमा हामी गौरालाई पठाउँछौँ, महेश्वर ल्याउँछौँ, गौरालाई पठाउँछौँ, जन्त खेल्छौँ। हाम्रो संस्कृति अनुसारको एकदमै मलाई खुसी लाग्यो।
मेरो नाम ललिता बम हो। हामी दार्चुलाको निवासी हो। काठमाडौँ बसेको धेरै वर्ष भइसक्यो, 20-22 वर्ष भइसक्यो।
अनि गौरा पर्व कसरी मनाउनुहुन्छ? आज टुँडिखेलमा ठुलो सङ्ख्यामा जमघट भएको छ सुदूरपश्चिम र कर्णालीवासीको।
हजुर, अनि अब हामीले त यो दुब्धाको भन्छ त्यो लगाएको छैनौँ, हामी तिनैजनाले लगाएको छैन, यत्तिकै रमाइलो हेर्न आएको हो, देउडा खेल्न आएको।
मेरो नाम गौरव बम। गौरा चाहिँ किन लिन्छन् भने गौराको व्रत लियो भने आफ्नो घरमा सुख शान्ति हुने महादेवको हो त्यो व्रत चाहिँ, पार्वतीले शिव पार्वतीको हो।
शिव पार्वतीको
आफ्नो बालबच्चालाई सबैलाई राम्रो होला, आफ्नो घरमा सुख शान्ति होला भनेर हामीले व्रत लिने हो।
हाम्रो ऊ हो कि यो परम्परा भनौँ न, एउटा गौरा पर्व, एउटा शिव पार्वतीको व्रत ठुलो व्रत हो कि एकदमै लिनुपर्छ यो व्रत चाहिँ, भगवानको व्रत हो। अब भगवान्कै लागि अब सुख शान्ति भन्दा पनि एउटा हाम्रो चलन हो कि यो।
मेरो नाम चाहिँ लक्ष्मी भट्ट, घर चाहिँ बैतडी, हाल चाहिँ भक्तपुर बस्छु।
हजुर, कसरी मनाइन्छ बैतडीमा गौरा, केही सम्झना छ?
सम्झना छ नि, हामी त्यहीँ हुर्केको त्यहीँ बढेको, किन थाहा नहुनु, सबै थाहा। अनि 5वटा अन्न खोजेर बिरुडा भन्ने हुन्छ, बिरुडा भिजाउने, एक पञ्चमीको दिन बिरुडा भिजाउने, षष्ठीको दिन चाहिँ नौलामा लगेर धुने, अनि सप्तमीको दिन चाहिँ पहेँलो धागो लाउने चलन छ, सप्तमीको दिन चाहिँ भित्र राख्नुहुन्छ। अनि अष्टमीको दिन चाहिँ गौरा देवीको एउटा स्थान हुन्छ, त्यहाँ स्थानमा लगेर पूजाआजा गरेर एउटा धागो, पवित्र धागो, त्यो धागो यति पवित्र हुन्छ कि त्यो धागो मरुन्जेलसम्म, मरेपछि पनि चितामा पनि बाल्न मिल्ने खालको त्यत्रो पवित्र पर्व हो क्या हाम्रो चाहिँ।
अब आज टुँडिखेलमा चाहिँ कसरी मनाउँदै हुनुहुन्छ, के के छन् कार्यक्रमहरू?
अब म भर्खरै आएको, धेरै कुराहरू त थाहा छैन। अब सगुना फाग अनि अरू के के गाएर देउडा खेलेर आज मनाइन्छ होला। हिजो पनि मनाइयो, आज पनि मनाइयो।
अब तपाईँलाई आउँछ सम्झना छ केही देउडाको केही लाइन, केही गीत सुनाउन सक्नुहुन्छ?
एउटा सप्तमीको साँझ गाउने अलिकति सानो याद छ मलाई, धेरै त धेरै थाहा छैन।
हुन्छ, सुनाउनु।
साँझ है साँझ सजेवाली आइनु त सजेवाली कहिदेऊ र बस, साँझ है साँझ सजेवाली आइनु त सजेवाली कहिदेऊ र बस, जसो देऊ र दुबो र पोतेको होलो त त्यही देऊ र सजेवाली बस। हस्, धन्यवाद।
Thank you, धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।